जोगिन्दर बोले प्रणाम जी।
अच्छा हजुर, आज हाम्रो पान पसलमा लोकप्रिय युवा नेता आउनुभएको छ र उहाँलाई युवा नेता भन्दा पनि अहिले नेपाल सरकारले संस्कृति, पर्यटन तथा नागरिक मन्त्रालयको जिम्मेवारी दिनुभएको छ। उहाँ हुनुहुन्छ हाम्रो राज्य मन्त्री हुनुहुन्छ, हाम्रो अति आदरणीय श्रद्धेय दाई हुनुहुन्छ, मन्त्रीजी हुनुहुन्छ इन्द्र बानिया दाजुलाई हामी नमस्कार गर्न चाहन्छौँ। हजुर, मन्त्रालयको स्थिति के छ हजुर?
मेरो पनि नमस्कार। मन्त्रालय त राम्रो छ।
मन्त्रालयको स्थिति राम्रो छ हजुर। संस्कृति, पर्यटन तथा नागरिक उड्डयनको हजुरलाई जिम्मा पाउनु भएको छ होइन?
हजुर।
ठुलो जिम्मेवारी, जस्तो नागरिक उड्डयन भनेको यो प्लेन उलेन सबै तपाईँको मन्त्रालय अन्तर्गत होइन हजुर?
हो
संस्कृति भनेको कला संस्कृति सबै तपाईँको मन्त्रालय, संस्कृति अनि यो पर्यटन होइन हजुर?
हो पर्यटन होटलदेखि लिएर चाहिँ अब टुरिस्टहरू आउने, यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने चाहिँ त्यो पनि पर्यो पर्यटन।
पर्यटन पनि हजुर पर्यो। कुन पान हुन्छ? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पान हजुर?
हजुर, जे पान भए नि हुन्छ, त्यो सधैँ खाने गरेको छैन।
धन्यवाद हजुर। हजुर, हेटौँडामा बसेर पान खानु भएको कि छैन हजुर? हेटौँडामा पान खानुहुन्न? धेरै पान पसल छ त हेटौँडामा।
छ छ छ, कहिले काहीँ खान्छु।
हजुर, हेटौँडा बजारमै बस्नुहुन्छ कि गाउँमा बस्नुहुन्छ?
अब चाहिँ सदरमुकाममै, अब चाहिँ जिल्ला पार्टी सभापति नै भएको हुनाले सदरमुकाममै बस्छु, तर गाउँतिर नै जान्छु, सदरमुकाममै बस्छु।
हजुर, गाउँतिर पनि बाटो। यो राई गाउँ यो सबै तपाईँको क्षेत्र पर्छ होइन हजुर?
राई गाउँ, फापरबारी, छतिउन, हर्ना, छतिउनकै हात्ती सुँडे भन्ने ठाउँ हो।
फापरबारी, छतिवन, यो हात्ती सुडे। अच्छा, हाम्रो यो केदार घिमिरे माग्ने बुढाको घर त्यहीँ छ।
हात्ती त्यही हो।
हामी एकचोटि पान बेच्न जाँदाखेरि उहाँलाई धेरै मान्छेले माग्ने बुढाको गाउँ भनेर भन्थ्यो। अच्छा, हेटौँडा भनेपछि एकजना हाम्रो एउटा श्रद्धेय व्यक्ति हुनुहुन्छ, मैले नाम बिर्सी, उहाँको बडा अङ्ग्रेजी नाम छ, माइकल दाई।
माइकलमा
माइकल दाई अहिले कहाँ हुनु? हेटौँडामा हुनुहुन्छ।
हेटौँडा हो, मकानपुरै हो।
बहुत श्रद्धेय मान्छे हुनुहुन्छ। हामी जोगिन्दरले सम्झेको छ भनेर उहाँलाई पुर्याइदिनुहोस्।
हस् हस्, धन्यवाद।
हाम्रो रघु दाजु हुनुहुन्छ, उहाँलाई सम्झेको छ भनेर भनिदिनुहोस्। के रघु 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 नेपालीहरू, उहाँ पनि नेता हुनुहुन्छ।
हुन्छ। नेउपाने, रघु नेउपाने।
उहाँहरूलाई सम्झेको तपाईँ जानुभयो भने जोगिन्दर पानवालाले काठमाडौँबाट हजुरलाई सम्झेको छ भनेर जानकारी गराइदिनु होला। बजु बडा खुसी लाग्छ हजुर।
हस्।
हाम्रो त सरलाई हामी त्यही बाटो जान्छौँ, त्यही बाटो आउँछौँ, अनि हेटौँडा त हाम्रो सामिप्यता जोडिएको ठाउँ छ हजुर। अच्छा मन्त्रीज्यू, हजुर आज यो नेपाली कङ्ग्रेसबाट प्रतिनिधित्व गरेर मन्त्री हुनुभएको छ होइन? सांस्कृतिक क्षेत्रमा यहाँले कस्तो संस्कृतिलाई चाहिँ कुन योजनाबद्ध तरिकाले चाहिँ संस्कृतिलाई चाहिँ बचाइराख्न चाहिँ आवश्यक छ जस्तो लाग्छ हजुरको विचारमा?
अब हेर्नुहोस्, यो संस्कृति भनेको चाहिँ तपाईँको चाहिँ हाम्रो यो अहिले संस्कृतिसँग जोडिएका कुराहरू भनेको हाम्रो यहाँको विभिन्न जात जातिको एउटा चाहिँ वेशभूषा पनि हाम्रो संस्कृति हो।
हजुर हजुर हजुर
संस्कृति भनेको हाम्रो चाहिँ यहाँको अहिले संस्कार र हाम्रो यहाँको दर्शन के हो त? संस्कृतिसँग जोडिएको हाम्रो वैदिक सनातन पनि हो, होइन?
हजुर हजुर
वैदिक सनातन र यो वेदको कुरा पनि संस्कृतिसँग जोडिन्छ, होइन?
हजुर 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 हजुर
त्यस कारण यो संस्कृति हामीले यहाँको विभिन्न चाहिँ संस्कृतिसँग जोडिएको, वैदिक सनातनसँग जोडिएको, होइन?
हजुर हजुर
हाम्रो अघि तपाईँले पशुपतिनाथ भन्नुभयो, पशुपतिनाथ, मुक्तिनाथ, होइन?
हजुर बुद्धनाथ, भगवान लुम्बिनी, हजुर, राम जानकी, हजुर, जानकी माता, हजुर, जय माता, माताको आशीर्वाद, हजुर हजुर
त्यसपछि चाहिँ तपाईँको चाहिँ लुम्बिनी, अनि त्यसपछि राम जानकी, तपाईँको तराईको चाहिँ हाम्रो अब जानकी माता, होइन? यस्तै हाम्रा चाहिँ विभिन्न चाहिँ संस्कृतिसँग जोडिएको हाम्रो चाहिँ यो पीठहरू र यसलाई चाहिँ हामीले व्यवस्थित गरेर एउटा चाहिँ सर्किट बनाएर, होइन, बुद्ध सर्किट कहाँ र वैदिक सर्किट बनाएर नेपालको चाहिँ पहिचान बनाएर हामी अगाडि बढ्न सक्छौँ र नेपाललाई समृद्ध बनाउन सक्छौँ।
हजुर हजुर हजुर।
हाम्रो वेशभूषा तपाईँले भने यही कुरालाई संस्कृति हाम्रो।
मन्त्रीजी, हजुरले एउटा अहिले जुन सर्किटको कुरो गर्नुभयो, हजुर पर्यटन मन्त्री पनि भएको नाताले जस्तै पहिला पहिला पत्र पत्रिकामा धेरै चिज आएको थियो, चाइनाबाट बुद्ध सर्किट बनाएर सोझै लुम्बिनीमा दर्शन गर्न जाने रेलवे सेवा, यो सब यो अखबारमा मात्रै हो कि कार्यक्रममा पनि अगाडि बढेको छ हजुर?
अब त्यसलाई तपाईँको सुन्नु न, जस्तै अब बुद्ध सर्किट बनाएर
हजुर,
चाइनाको केही उसबाट बुद्ध सर्किट बनाउँदै तपाईँको चाहिँ के छ भने लुम्बिनी, अनि लुम्बिनीबाट त्यहाँ चाहिँ के छ भने सँगै अर्को चाहिँ चाहिँ के अरे यो हाम्रो नवलपरासी हुँदै त्यसलाई जोडेर काठमाडौँको चाहिँ के अरे चाहिँ यहाँ हाम्रो चाहिँ बुद्ध के अरे बौद्ध, त्यसपछि यतापट्टिको चाहिँ के अरे ऊ हाम्रो के भन्छ काठमाडौँको यो अहिले यहाँ छ नि स्वयम्भू, होइन, त्यसलाई जोड्ने।
बस मामूली घर हजुर हजुर, स्वयम्भू हजुर, स्वयम्भूनाथ, जय भगवान
त्यसै गरी हाम्रो चाहिँ अब वैदिक चाहिँ बुद्ध सर्किट जस्तै गरी वैदिक सर्किट जस्तै तनहुँमा चाहिँ वेद चाहिँ वेदको आज चाहिँ अनुसन्धान भइरहेछ, होइन?
हजुर हजुर हजुर
अब यो वेद नेपालबाटै सुरु भएको भन्ने चाहिँ छ, हेर्नुहोस्, त्यस कारण वेद नेपालबाटै चाहिँ भएको हो। त्यस कारण यो वेद नेपालबाट भएको, यो वेद सबैभन्दा पुरानो दर्शन हो।
हजुर
वेदव्यास ऋषिले तनहुँबाट यसको चाहिँ उ गर्यो, तपस्या गरेको, तनहुँबाट वेद लेखिएको, तनहुँमा बसेर, तनहुँको भूमिमा बसेर वेदव्यास ऋषिले वेद लेखेको भन्ने छ।
हजुर तपस्या गरेको भनिन्छ। हजुर हजुर
नेपालबाट नै वेदको उत्पत्ति भएको भन्ने कुरा हामीले दुनियाँलाई चिनाउन सक्यौँ।
हजुर बस हजुर
बुद्ध जन्मेको देश नेपाल भनेर चिनाउन सक्यौँ, सीताको देश नेपाल भनेर चिनाउन सक्यौँ र त्यो पहिचान हामीले दुनियाँमा फैलाउन सक्यौँ।
हजुर हजुर
र त्यस्तै वैदिक सर्किट बनाएर पशुपतिसँग, मुक्तिनाथसँग जोड्दै हामीले चाहिँ लिएर जान सक्यौँ भने नेपालमा त त्यहाँ धेरै अनि सम्भावना छ।
हजुर
यही प्रकृतिसँग जोडिएको हाम्रा विभिन्न संस्कृति अनि हाम्रो यो जुन हाम्रो चाहिँ अघि तपाईँले भने जस्तो चाइनाबाट चाहिँ के अरे लुम्बिनीसम्म जाने एउटा बौद्ध सर्किट, बौद्ध सर्किटले जोडेको, अघि मैले भने जस्तै सर्किट कहाँ कहाँ जोड्न सकिन्छ त्यसलाई योजना बनाएर लग्यौँ भने नेपाल चाहिँ चाँडै समृद्ध र सुख प्राप्ति हुने, जनतालाई चाहिँ धेरै पर्यटक आउने, आज 10 लाख आउँदैन भोलि 10 करोड आउने सम्भावना बढ्छ।
हजुर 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 10 करोड बस बस
आज छिमेकी राष्ट्र अरबौँको जनसङ्ख्या लिएर बसेका छन्, त्यो अरबमा हामीलाई करोड आइपुगे भइगयो नि।
बस बस। पर्यटनको सङ्ख्या ह्वात्तै बढाउन नसक्नुको कारण के हो नेपाल सरकारले? हामीसँग के नभएर हो? भौतिक पूर्वाधार नभएर हो कि हजुर?
होइन, पर्यटक एउटा तपाईँले भनेको भौतिक पूर्वाधार पनि हो, र भौतिक पूर्वाधार हुनको लागि चाहिँ राजनीतिक चाहिँ स्थिरता, अहिले अस्थिरता छ, अन्यल छ, होइन?
हजुर स्थिरता चाहियो। हजुर हजुर
जताततै चाहिँ के छ, अब संविधान त जारी भयो, संविधान लागू हुने हो कि नहुने हो, राजनीतिक समझदारी भइरहेको छैन, प्रतिपक्षले चाहिँ अनेक चाहिँ अब चाहिँ के अरे आफ्नो विज्ञापन गरेर राष्ट्रवादको कुरा गरेर हिँडेको छ, अरू सबै चाहिँ अब राष्ट्रवाद होइन जसरी।
हजुर कार्यान्वयन हुने हो। बस हजुर हजुर
त्यस कारण यी कुराहरूले काहीँ जनतामा अन्यल, हिजो सँगै आन्दोलन गरे, सँगै प्राप्ति ल्याए, संविधान सँगसँगै लेखे, फेरि संविधान चाहिँ के अरे जारी भएको संविधान चाहिँ अब फेरि कार्यान्वयन गर्न काहीँ चाहिँ अप्ठ्यारो हुने हो कि जनता चिन्तामा छन्, चिन्तित छन्, जनताहरू पीडामा छन्।
हजुर हजुर हजुर। तर हजुर एउटा कुरो भन्नुहोस्, तपाईँले भन्दाखेरि जस्तै अहिले संविधान कार्यान्वयन सबै मिलेर संविधान तपाईँहरूले बनाउनु भयो, तर अहिले संविधान चाहिँ कार्यान्वयन गर्ने विषयमा जुन अहिले नेपाल अहिले सरकारले भनौँ न, अहिले कङ्ग्रेस र माओवादी मिलेर जुन संविधान संशोधनको प्रस्ताव लगेको छ होइन सदनमा, त्यसमा एमाले चाहिँ विरोध गर्नुको कारण के छ?
हजुर, अब तपाईँको चाहिँ के छ भने अब यो एमाले विरोध गर्नुका यो राजनीतिक
राष्ट्रको लागि राम्रो छैन भन्छ एमाले, सही कुरो छ यो।
होइन होइन, बिल्कुल होइन। यो के छ भने राष्ट्र भने के हो होइन, पहिला कुरा राष्ट्र देश भनेको हाम्रो चाहिँ हाम्रो देशको भूगोल ले जति ठाउँ भनेको छ त्यो हिमाल तराई पहाडको जति पनि नेपाल भनेको छ त्यही राष्ट्र हो होइन, त्यही नेपाल हो।
हजुर हजुर बस बस बस
अनि नेपालभित्रको सबै विभिन्न जात जाति भाषाभाषी छन् भनेपछि तराईबाट एउटा आन्दोलन हिजो उठ्या थियो र संविधान जारी गर्दै गर्दा उहाँहरू चाहिँ के छ भने संविधान जारी हुँदाखेरि तपाईँको चाहिँ के छ भने उहाँहरू संविधानमा चाहिँ आफ्नो सहभागिता नजनाएर हिँड्नु भएको छ।
हजुर अच्छा
र आज जारी भएको संविधान कार्यान्वयन पक्षमा संविधान संशोधन गर्दैदेखि चाहिँ यो कुरा भयो भने हामी चाहिँ के छ भने स्थानीय तहको निर्वाचन र मुलुकको यो अहिले जारी भएको संविधान लागू हुने कार्यान्वयनको दिशामा हामी जान तयार छौँ भनेर आएको अवस्थामा त संविधान लागू गर्नलाई त अब चाहिँ के छ भने कार्यान्वयन गर्नलाई त संविधान संशोधन गर्नु पर्यो नि।
हजुर। एउटा कुरा तपाईँ 5 नम्बर पर्ने फुटाउने कुरो थियो कि छैन पहिला संविधान जारी गर्ने बेलामा?
अब हेर्नुहोस्, फुटाउने कुरा र जुटाउने कुरा भने आज हेर्नुहोस्, तपाईँ एउटा कुरा के बुझ्नु पर्यो भने नेपाल हिजो चाहिँ के छ भने नेपालमा चाहिँ हिजो पनि आज प्रदेशको रूपमा 7वटा प्रदेश भनेर जाने भयो।
आज त्यहीमा विरोध भइरहेछ। हजुर हजुर
हिजो पनि 14वटा अञ्चल थियो, तपाईँको चाहिँ के छ भने 5वटा विकास क्षेत्र थियो, 75 जिल्ला थियो।
75 जिल्ला थियो। हजुर
त्यस कारण अहिले भूगोलले कहाँ तल र माथि राजनीतिक सम्झौताको आधारमा संविधान चाहिँ सम्झौताको आधारमा जारी भएको दस्तावेज हो।
हजुर
त्यस कारण अहिले तराईको कुरालाई सम्बोधन गर्नलाई केही सम्झौताहरू केही तपाईँको चाहिँ के छ भने गर्न पर्ने अवस्था देखिएको छ।
हजुर हजुर हजुर
भूगोल नेपाल नै रहन्छ, केही कुराहरू तल र माथिको कुरालाई लिएर अहिले हामीले चाहिँ आन्दोलन गरेर मुलुकलाई अनिर्णयको बन्दी बनाउन भएन।
हजुर
संविधान त अहिले संशोधन भएको कुरा भोलि निर्वाचन प्रक्रिया टुङ्गेर फेरि आउने संसदले त्यहाँ काहीँ त्रुटि भयो भने सच्याउन मिल्छ नि।
हजुर
यो त ग्रन्थ होइन नि त, होइन?
ग्रन्थ होइन, ग्रन्थ होइन, बस बस हजुर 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 हजुर
भारतमा 50औं चोटि संशोधन भएको छ जोगिन्दरजी। त्यसकारण यसमा यी कुराहरूलाई चाहिँ के छ भने लिएर
हजुर
यो चाहिँ के छ भने ढिट गर्नु भएन के।
यो कुरा लिएर चाहिँ एकदम चाहिँ त्यो लिडी ढिपी गर्नु भएन कि अब सम्झौताको दस्तावेज हो भने सम्झौता कार्यान्वयन गर्नलाई फेरि सम्झौता गरिदिएर संशोधनको लागि अगाडि बढिया हो नि त। यो
तर हामीहरूलाई चाहिँ कस्तो लाग्दो रहेछ, हामी त एउटा जनता छौँ हजुर होइन, तर अब एमाले भनेको कुरो पनि सही जस्तो लाग्छ, माओवादी कङ्ग्रेसले भनेको कुरो पनि सही जस्तो लाग्छ। हामी त बडा अचम्म दोधारमा हुन्छ, जनता चाहिँ प्रायः जस्तो दोधारमा हुँदो रहेछ हजुर।
सबैले कुरा त सही नै, आफूले गरेको कुरा सही नै गरी भन्न ठान्छन्, हेर्नुहोस् होइन।
देश र जनताको लागि हामीले संशोधन गर्न खोजेको भन्छ माओवादी कङ्ग्रेस, एमाले भन्छ देश र जनताको लागि घातक हुनेछ यो संविधान संशोधन भन्छ।
सुन, सबैले सही।
अनि कसको कुरो पत्याउने हामीले?
अब एउटा कुरा हेर्नुहोस्, आफू सरकारमा रहँदाखेरि हिजो गरिएको तुरुन्त संविधान जारी गर्ने बित्तिकै गरिएको संशोधन चाहिँ घातक नहुने।
हजुर
सुशील दाईको पालामा उहाँहरू सहितको चाहिँ के छ भने संयुक्त सरकार चलेको थियो नि, काङ्ग्रेस एमाले लगायत होइन।
हजुर बस हजुर हजुर हजुर
त्यो बेलामा चाहिँ संविधान जारी भएको 2 दिनभित्रमा संशोधन आउँदा चाहिँ त्यो घातक भएन।
भएन हजुर
अहिले आएको संविधान के आधारले घातक हो, कसरी घातक हो?
हजुर हजुर हजुर।
त्यो नेपाली जनताको भित्रको प्रतिनिधित्व गर्ने दलले चाहिँ माग गरेको कुरा र सम्बोधन गर्न समझदारी कायम गरौँ भनेर आएको संशोधन गर्नु पर्यो भनेर आएको कुरा चाहिँ घातक हुन्छ? कसरी घातक हुन्छ? त्यस कारण यो कुरामा कुनै तुक छैन। यो कुरामा यो राजनीतिक उहाँहरूको विज्ञापन हो। जनतालाई आफ्नो विज्ञापन गरेर तपाईँले यो पानको विज्ञापन गरे जस्तै हो। त्यस कारणले उहाँहरूले विज्ञापन गरिरहनु भएको छ।
कतै यो तपाईँको यो अब तिन तिनवटा स्थानीय चुनाव हुनेछ होइन, अब यो तपाईँको संसदको चुनाव हुने, चुनाव जित्ने रणनीति त होइन हजुर।
त्यही त मैले भनिहालेँ नि, उहाँहरूले अहिले यो चाहिँ के छ भने प्रतिपक्षमा बसेर चाँडोभन्दा चाँडो अहिले यत्रो उपलब्धि जनताको प्रतिनिधि नै राज्यको सर्वोच्च निकायमा पुग्ने, राजाविहीन परिकल्पना गरेर मुलुकलाई एउटा निकास दिएर जनताले खोजेको अधिकतम चाहिँ सबै जात जाति भाषा भाषी सबै वर्ग समुदायको संविधानमा प्रतिनिधित्व गरेर यो संविधान उत्कृष्ट, विश्वकै संविधान भन्दा उत्कृष्ट छ भनेर हिजो ती दल अहिले प्रतिपक्षका साथीहरूले बोल्ने।
हजुर हजुर
अब यो कार्यान्वयन गर्ने बेला अलिकति संशोधन गर्ने बित्तिकै यो चाहिँ राष्ट्रघाती हुने, संशोधनले राष्ट्रघाती हुन्छ?
चुनाव हुन्छ कि हुँदैन?
किन हुँदैन? चुनाव हुन्छ नि, चुनाव हुन्छ, गराउनु पर्छ जनताको चाहिँ हुन्छ।
यो जेठमा चुनाव हुन्छ, तपाईँहरूकै सरकारले चुनाव गराउँछ होइन हजुर, प्रचण्ड सरकारले?
किन एकदम एकदम प्रचण्डको नेतृत्वको यही सरकारले निर्वाचन गराउनु पर्छ। अब सरकार परिवर्तनको खेलले मुलुकलाई अप्ठ्यारो पार्छ फेरि हेर्नुहोस्।
अच्छा बस बस
त्यस कारणले सरकार परिवर्तन गर्ने खेलमा होइन कि पहिला निर्वाचन गरौँ, सरकार त भोलि चाहिँ निर्वाचनबाट एउटा प्रक्रियालाई आयो भने परिवर्तन भइहाल्छ नि।
बस जनताको जनादेशबाट परिवर्तन गरौँ हजुर, बस जनताको जनादेशबाट परिवर्तन गरेको सरकार बहुठाइको सरकार पनि हुन्छ।
त्यसपछि एकदम एकदम हो, एकदम तपाईँले बुझिहाल्नु हुँदो रहेछ। पान
धन्यवाद हजुर। हजुर हजुर जस्तो मान्छेहरूलाई पान खेलाउँदा खेलाउँदै अलिअलि बोल्न जानेको छु हजुर। अच्छा मन्त्रीज्यू, हजुरको पान पनि तयार भएको छ हजुर। पहिला पान खाऊ हजुर। जय बजरङबली श्री हनुमान, जय हेत जय मकवानपुर माता हजुर।
यो खानै पर्ने हो, यो खानै।
हजुर पान लिनुहोस् पहिला, अनि फेरि हजुरसँग वार्तालाप गर्छु।
हो खाई के पान बनारस वाला, खाई के पान बनारस वाला, खुल जाए बंद अकल का ताला।
बस हाम्रो मन्त्रीज्यूलाई आज मन्त्रीज्यू भएर हाम्रो पान पसलमा यो जोगिन्दरले पान खुवाउने सौभाग्य पायो हजुर। र बरु बहुत मरमसला हालेर मिठो पान बनाएको छु। यो पानको स्वाद आनन्दले लिँदै गर्नुहोस्। हामी जोगिन्दर एउटा सानो ब्रेक लिन्छ।
अरे हट, जोगिंदर बोले प्रणाम जी।
हजुर हजुर यो व्यापारिक विश्रामपछि हजुर पुनः स्वाद गर्न चाहन्छु। आज हाम्रो पान पसलमा यो जोगिन्दरको पान दोकानमा नेपाल सरकारका एकजना मन्त्रीजी आउनुभएको छ र उहाँलाई हामीले पान खुवाएको छु। आदरणीय मन्त्रीजी इन्द्र बानिया दाजु, उहाँलाई पान खुवाएको छ र यो व्यापारिक विश्रामपछि पुनः स्वाद गर्न चाहन्छु हजुर।
ल धन्यवाद।
पान कस्तो छ हजुर?
पान अब जोगिन्दरको पान त अब यो चाहिँ सबैले खाएको पान, यति राम्रो, सबै आउने पान राम्रो छ नि तपाईँको पान।
धन्यवाद हजुर, धन्यवाद। नमस्कार गरेँ मन्त्रीजी, नमस्कार गरेँ हजुर।
अनि
अच्छा हजुर, एउटा कुरा हो भन्नुहोस्, तपाईँ चुनाव जितेर आएको कति वर्ष भयो? 2 वर्ष भएन नागिसक्यो।
2 वर्ष नागिसक्यो। अब त तपाईँको चाहिँ यो के अरे
1 नम्बर कि 3 नम्बर क्षेत्र छ हजुर?
मेरो 1 नम्बर क्षेत्र अब 74 माघ भनेपछि त तपाईँको चाहिँ अब चाहिँ चुनाव जितेर आएकै 3 वर्ष पुरा भएर चाहिँ अब चाहिँ तपाईँको अब 4 वर्षमा त अब उनै निर्वाचनै हुनु पर्यो।
1 नम्बर क्षेत्र हजुर। 4 वर्ष लाग्छ हजुर। तपाईँ चुनाव लड्दै गर्दा मान्नुहोस्, तपाईँ चुनाव लड्दै गर्दा तपाईँले क्षेत्रका जनतालाई दिएको आश्वासनहरू कति पर्सेन्ट पुरा गर्नुभयो जस्तो लाग्छ हजुरको विचारमा?
हजुर, मैले चाहिँ हिजो बोलेको कुरा चाहिँ लगभग लगभग मैले चाहिँ धेरै मैले जे बोलेको थिएँ बोलेको कुराको चाहिँ कार्यान्वयनको दिशामा सबै कुरा बोलेको अगाडि बढेको छ।
हजुर अच्छा, 20% पुरा भएको छ?
मैले हिजो तपाईँको बोलेको 20-80% मैले बोलेको हो जीवनमा अरू कति नेताले के गर्छन्, मैले बोलेको जे मैले पार्टीको घोषणापत्र एउटा थियो, मेरो चाहिँ क्षेत्रप्रतिको प्रतिबद्धता पत्र भन्ने थियो, त्यो पत्रमा लेखेको कुरा मैले 80% पुरा गरेको छु।
80%। हजुर हजुर, नारामा बोलेका चिजहरू 80% पुरा गर्यो भने त मलाई धेरै बेर लाग्दैन, 5 वर्षमा त नेपाल उलटपुलट हुन्छ त। हजुर
तपाईँको मैले नहुने कुरा अरूले जस्तो खोक्रो आश्वासन बाँडिनँ, 4-5वटा कुरा बोलेको थिएँ, बाटोको कुरा बोलेँ, काहीँ पुलको कुरा बोलेँ, होइन, काहीँ अब तपाईँको चाहिँ के छ भने चाहिँ अब ऐतिहासिक स्थलको चाहिँ विकास गर्ने कुरा बोलेको छु, त्यो अगाडि बढ्दैछ।
हजुर हजुर, अच्छा हजुर
जस्तै मेरो चाहिँ पुरानो प्राचीन रोड चाहिँ 2013 सालमा खनेको रोड, त्यो चाहिँ कान्ति राजपथ भन्ने थियो पहिला, अहिले कान्ति लोकपथ भएर गएको छ, होइन?
हजुर, कान्ति राजपथ। हे त्यो त मैले अस्ति नयाँ यो कान्तिपुरमा हेरेको थियो, अब 1-1.5 वर्षमा त तयारी हुँदैछ त।
हो हो, त्यो बाटोमा 300 करोड पैसा चाहिँ हामी, म मान्य भएपछि हाम्रो उदयजी हामी 1 नम्बर, म उहाँ ललितपुर 1 नम्बर, हामी भएपछि निरन्तर लागेर त्यसलाई चाहिँ बजेट हाल्न चाहिँ अब रामशरण दाई चाहिँ म चाहिँ के अरे अर्थमन्त्री हुँदा राष्ट्रिय योजना गरेर राष्ट्रिय प्राथमिकता योजना भनेर P1 मा पारेर त्यसलाई चाहिँ 300 करोड पैसा हालेर जीवनमा कहिले पनि त्यति पैसा परेको थिएन।
हजुर हजुर,
आज 60 वर्षपछि त्यो 3 अरब पैसा हालेर त्यो बाटो अगाडि बढ्यो।
300 करोड भनेको 3 अरब।
मैले चुनावमा त्यही बोलेको थिएँ, मकवानपुर गढी भन्ने त्यो पुरानो ऐतिहासिक गढी, होइन?
अरे बापरे, यो त बडा राम्रो काम हजुर मन्त्रीज्यू। यो अब 1-1.5 वर्षमा हामीले हेटौँडा यो बाटो जान पाउँछौँ कान्ति लोकपथबाट?
ए मजासँग मजासँग पुरा ढलान पिच बाटोमा जान हिँड्न पाउनुहुन्छ।
सिङ्गल छ कि यो फर्पिङको जस्तो सिङ्गल छ कि डबल छ?
डबल लाइन होइन होइन ठुलो होइन, डबल लाइन छ, डबल लाइन छ, डबल लाइन।
अरे बाप रे मन्त्रीज्यू, यो त बडा राम्रो काम गर्नुभयो, हजुरलाई सधैँ राम्रो होस् हजुर, हाम्रो शुभकामना हजुर।
धन्यवाद।
जस्तै एउटा कुरो, यो सुरुङ मार्ग यहाँबाट 1 घन्टामा हेटौँडा पुग्ने भनेर जुन त्यो मार्ग के भइरहेछ हजुर?
त्यो चाहिँ अब हेर्नुहोस्, यो निजी क्षेत्रले गर्न खोजेको हो, सरकारले त्यसलाई चाहिँ अनुमति गर्नलाई दिएको पनि हो।
हजुर
लामो समय भयो, जनताको पैसा पनि त्यसमा चाहिँ पब्लिकको पैसा पनि उठाइयो।
हजुर
अब त्यो एउटा के पूर्वाधार कम्पनी भनेर खडा गरे, अब त्यहाँ भुनी साथीहरूले चाहिँ गराउन भनेर लागे, जनताको पैसा विभिन्न सङ्घ संस्थाको पैसा उठाइयो।
हजुर हजुर
तर लामो त्यो चाहिँ गर्दा गर्दा अहिलेसम्म त्यसको कुनै आकार प्रकार छैन। एउटा फोटो राखिया छ, होइन, यसरी जान्छ यस्तो बन्छ भन्ने कल्पना चाहिँ गरे ठिकै छ, तर कार्यान्वयनको दिशा एकदम फितलो भएको हुनाले त्यो अहिले सुरुङ मार्ग चाहिँ त्यति चाहिँ अब बन्ने कुरामा जनताको विश्वास टुटेर गएको छ।
हजुर हजुर, अच्छा, त्यो सुरुङ मार्ग हजुर
त्यो सुरुङ मार्गमा टुटेर गएको छ। अब त्यसलाई चाहिँ त्यो कम्पनीले भन्दा सरकारले नै, राज्यले नै त्यो सुरुङ मार्ग बनाइदिनु पर्छ र त्यो राज्यले नै खर्च गरेर धेरै चाहिँ होइन 300 करोड जति जसरी चाहिँ अहिले कान्ति लोकपथलाई हाले, त्यसै गरी त्यो 300 करोड हाल्यो भने एउटा सुरुङ छिचल्यो भने चाहिँ एउटा चाहिँ राम्रो चाहिँ के छ भने त्यहाँ बाटो बन्छ र काठमाडौँ चाहिँ तपाईँको 1 घन्टामै आइपुगिने बाटो बन्छ।
हजुर, कान्ति हजुर हजुर, 1 घन्टामा होइन हजुर?
तर अहिले कान्ति
राज्यले एउटा तपाईँको फास्ट्याग बनाउन सकेको छैन, त्यो सुरुङ मार्ग के बनाउँछ हजुर? फास्ट्यागमा 2 वर्ष 4 वर्ष हल्ला मात्रै भइरहेछ हजुर।
अब होइन एउटा कुरा अब सुन्नु, फास्ट्याग त अब बन्छ हेर्नुहोस्, किनभने अन्तर्राष्ट्रिय एयरपोर्ट निजगढको अति आवश्यक भएर अहिले हाम्रै मन्त्रालयले त्यसलाई चाहिँ जग्गा अधिकरणदेखि लिएर सबै कुरा अगाडि बढाएर त्यो काम गर्नलाई सेनालाई दिने चाहिँ अब चाहिँ के अरे चाहिँ त्यो जिम्मेवारी दिने पहिलो फेसको काम अगाडि बढेर गइसक्यो।
हजुर, त्यो काम अगाडि बढिसक्यो एयरपोर्टवाला, निजगढ एयरपोर्टवाला।
निर्वाह त्यो अब चाहिँ पुरै अधिकरण गरेर सबै कुरा अगाडि बढेपछि त्यो एयरपोर्ट बनेपछि त त्यो एयरपोर्टसँग जोडेको फास्ट्याग त बन्छ बन्छ, राज्यको त्यत्रो पैसा खर्च भएर जग्गा मुआब्जाको पैसा दिइसकेको अवस्था छ।
हजुर हजुर हजुर
त्यस कारण त्यो बनेपछि अब यो सुरुङ मार्ग जुन छ त्यो सुरुङ मार्गको कुरा कि सरकारलाई अब विभिन्न कारणले गर्दा सरकारले नै आवश्यक ठानेर तत्काल त्यसलाई बनाउने कुरामा सरकारले गर्नुपर्छ।
हजुर हजुर हजुर
अब जुन पूर्वाधार कम्पनीलाई दिएको छ त्यो पूर्वाधार कम्पनीले अब गर्छ भन्ने कुरा चाहिँ सरकारलाई पनि र जनतालाई नै विश्वास टुटिसकेको छ।
हजुर, बस। तर एउटा कुरो राज्यको कुरोमा पनि जनतालाई विश्वास छैन हजुर। जस्तै राज्यले खालि तपाईँको कागजमा मात्रै सीमित गर्यो विकासको कामहरू, निजगढ भनेको 5 वर्ष भइसक्यो, अहिलेसम्म एउटा रुख काट्न सकेको छैन।
त्यो
त्यो रुख त काट्नुपर्छ होइन, तामागढी
अब यो सरकारले सुरु गर्छ, अरूले कुरा गरे अब यो सरकारले काम गर्छ।
रुख काट्न सुरु गरिसक्यो।
यो हाम्रो मन्त्रालयसँग चाहिँ सम्बन्धित हो, त्यस कारण हाम्रो मन्त्रालय म र हाम्रो चाहिँ मन्त्री चाहिँ अब चाहिँ के अरे चाहिँ त्यसमा लागेका छौँ।
धन्यवाद।
उहाँ मन्त्रीज्यूले क्याबिनेटमा लिएर जाने प्रक्रिया अगाडि बढिसकेको छ, अब भटाभट काम हुन्छ।
जस्तो यो भैरवा अथवा एयरपोर्टको कुरो गरिहाल्नुभयो, यो भैरवा एयरपोर्ट, यो पोखरा क्षेत्रीय एयरपोर्टको बारेमा चाहिँ कस्तो गतिमा चाहिँ काम भएको जस्तो लाग्छ हजुरलाई?
अब हेर्नुहोस्, अघि तपाईँलाई मैले भने नि, अब यो हाम्रो देशको समृद्धि, खुसी, जनताको हाम्रो सुख र यो अहिले चाहिँ पूर्वाधार विकासमा सबभन्दा पहिला हामीले बनाउन पर्ने भनेको भैरवाको एयरपोर्ट, पोखराको एयरपोर्ट, निजगढको एयरपोर्ट, अनि यो अहिले त्रिभुवन चाहिँ के अरे त्यो चाहिँ हाम्रो यहाँ चाहिँ अहिले अन्तर्राष्ट्रिय एयरपोर्ट, यो अहिले चाहिँ के अरे काठमाडौँको, यो चारवटा एयरपोर्टलाई हामीले अब एकदम फास्ट ट्र्याकमा चाँडोभन्दा चाँडो अब चाहिँ के छ भने काठमाडौँकोलाई विस्तारित गर्ने र अरू एयरपोर्टहरूको चाहिँ जुन एउटा चाहिँ अब काम अगाडि बढाएको छ त्यसलाई द्रुत गतिमा बढाउने र यो काम चाहिँ 3-4 वर्षभित्रमा सम्पूर्ण काम सिद्धाउने गरी अगाडि बढाइयो भने नेपालमा यो धावन मार्गहरू राम्रो बनिसकेपछि 4वटा अन्तर्राष्ट्रिय एयरपोर्ट बनेपछि अनि हाम्रो चाहिँ अरू बाटाघाटा चाहिँ हाम्रा संरचनाहरू देशैभरि अहिले तपाईँको सबैतिर चाहिँ पुनर्निर्माणको कामहरू चलिरहेछ।
बस हजुर, निजगढको एयरपोर्ट हजुर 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 बस बस
तपाईँ पूर्व मेचीदेखि पश्चिम महाकाली जानु सबैतिर काम अगाडि बढाएको छ।
हजुर
अब यसलाई चाहिँ स्थिर सरकार आएर निर्वाचन प्रक्रियाबाट अगाडि बढ्यो भने यसले चाहिँ गति लियो भने अब 5 वर्षभित्रमा नेपालको चाहिँ अनुहारै चाहिँ तपाईँको सुन्दर बन्दै जान्छ।
हजुर चेन्ज हुन्छ। बस बस बस
अहिले जताततै असजिलो र अप्ठ्यारो छ।
असजिलो
अब निर्वाचनले त्यो एउटा चाहिँ एउटा स्थिर गभर्मेन्ट आउँछ।
बस।
अहिले अगाडि बढेको कुरालाई अझै काम अगाडि बढ्नलाई सपोर्ट हुन्छ।
त्यो हेटौडामा अहिले किन आन्दोलन, स्थानीयहरू आन्दोलन गरिरहेछ हजुर?
ए अहिले तपाईँको चाहिँ त्यो अहिले यो
यो के भयो? अस्ति हाम्रो साली आएको थियो, 4-5 घन्टा आन्दोलनमा, त्यो आन्दोलन भएर गाडी जाम भएर बसेको थियो, राति 11 बजी हामी कलङ्की लिन गएको थियो हजुर।
हजुर त्यही विषयमा चाहिँ अहिले तपाईँको के छ भने यो अहिले महेन्द्र राजमार्ग भन्ने छ, यो एसियन हाइवेको रूपमा चाहिँ बजारबाटै जाने भयो।
हजुर हजुर
त्यसले गर्दा 25-25 मिटर सेन्टर पोइन्टबाट लिँदाखेरि धेरै चाहिँ हेटौँडाको पुरानो संरचना, पुरानो बजार, ऐतिहासिक हेटौँडा सहर चाहिँ ध्वस्त हुने भयो।
हजुर हजुर
त्यस कारणले हेटौँडाको बजारमा रहेका पसलवाला, त्यो बजारमा रहेका घरवाला सबै अहिले चाहिँ तपाईँको आतङ्कित र आन्दोलित छन्, त्रसित छन्।
अच्छा,
त्यस कारणले राज्यले यो अहिले मूल सडकबाट, मूल बजारबाट यसरी चाहिँ सडक विस्तार नगरिदियोस्। हेभी त्यो बाटो छ, त्यो बाइपासको सम्भावना छ, एकदम नजिकै छ होइन।
तल अलिक तलबाट लान मिल्दैन थियो। हजुर
सम्भावना नजिकै भएको हुनाले तलबाट चाहिँ ठुला भोलि अब राजमार्ग भनेपछि त तपाईँको मूल सहरबाट राजमार्ग जाँदा 40 टन, 50 टन, 60 टनको गाडीहरू हिँड्छन्, त्यसले सहरलाई त्यो सुहाउँदैन।
बस हजुर सुहाउँदैन हजुर
त्यस कारण सँगै नजिकै सम्भावना नभएको भए त त्यो पनि गर्नु पर्थ्यो होला, तर सम्भावना नजिकै भएको हुनाले नजिकै त्यो बाइपास बनाउँदाखेरि राज्यको लागि आज 2 खरबभन्दा बढी पैसा राज्यको चाहिँ उसमा चाहिँ तपाईँको ढुकुटीमा छ।
हजुर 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 हजुर
त्यस कारण बाइपास बनाउन 60-70 करोड लाग्दैन।
अच्छा
अब मूल बजार चाहिँ त्यो 25 मिटर कायम नगरेर त्यसलाई चाहिँ अब एउटा सुन्दर बजारको रूपमा, सहरको रूपमा सेन्टर पोइन्टबाट चाहिँ 12.5 या 15-15 गर्दाखेरि पनि बजारमा धेरै पीडा पनि नहुने, व्यावसायिक
हजुर सुनेको थियो 1000-1200 त सटरहरू भत्किँदैछ भने सुनेको थियो हजुर।
1200 होइन 4000 सटर भत्किन्छ, चाहिँ 4000देखि 6000सम्म सटरहरू भत्किन्छ।
4000
अब त्यो व्यावसायिक चाहिँ त्यहाँ कहाँको आफ्नो गाउँको जग्गा, अलि साइडको जग्गा राखेर ब्याङ्कबाट लोन लिएर काम गरेका छन्।
हजुर
अहिले त्यो भत्क्यो भने त्यो लोन कहाँबाट तिर्छन्?
अच्छा
अनि अर्थतन्त्रमै असर पर्छ, अनि तिनीहरूको जीवनमा असर पर्छ, अनि त्यो पीडा बढ्छ।
हजुर
राज्यले पीडा दिने न मलमपट्टि लगाउने जनतालाई।
बस
त्यस कारणले त्यसलाई चाहिँ एसियन हाइवेको रूपमा बाइपास गरेर लाने र त्यसलाई सुन्दर सहरको रूपमा 4 लेन बाटो पनि बन्छ। 15 मिटरमा व्यावसायिक त्यहाँका उद्योग वाणिज्य सङ्घ, व्यापारी, राजनीतिक पार्टी सबै सहमत छन्।
हजुर
त्यस कारण त्यसलाई बनाउने भन्ने कुरा छ र त्यसरी जाने कुरा छ। आज त्यसको चाहिँ यातायात मन्त्रीले मिटिङ राख्नु भएको छ 12 बजे।
अच्छा रमेश लेखकले अच्छा हजुर
सबै रमेश लेखक दाइले सबै हामी माननीयहरू मकवानपुरका सबै र उद्योग वाणिज्य सङ्घ आज बसेर अन्तिम छलफल गरेर बजार नभत्काउँ, होइन बचाउँ, बजारलाई बचाउँ, बजारलाई सुन्दर र फराकिलो पनि बनाऊ, तर 15 मिटर कायम गरौँ, साइडमा 25 मिटर बाइपास छ त्योबाट जाउँ।
कसरी बचाउने बजार,
त्यो गरिदियो भने अन्याय पनि हुँदैन, न्याय पनि हुन्छ, खुसी हुन्छ।
जनता पनि खुसी हुन्छन्।
हेटौडा बजार चाहिँ एउटा शमशान घाट जस्तो बन्न सक्छ 25 मिटर जाँदा। त्यस कारण त्यस्तो नबनाऊ भन्ने हाम्रो आग्रह छ। र म मन्त्री हुँदै हजुर ल हजुर हजुर
बडा राम्रो हजुर, यो आग्रहलाई हाम्रो पनि हजुर समर्थन छ हजुर। त्यो हेटौडा बहुत मनपर्ने सहर हो हजुर, त्यो संरचना रहोस् हजुर होइन। तपाईँहरूले यो जुन कदम चाल्नु भएको छ यो चाहिँ तपाईँहरूले पुरा गरेर छोड्नुहोस्।
हजुर
अनि तपाईँलाई जुन हाइवे जुन 25-25 मिटर भनौँ त्यो हेटौडामा मात्र हुन्छ कि पुरै हाइवे त्यही हुँदैछ हजुर?
एकदम
अब
पुरै पुरै एसियन हाइवे अनुसार पुरै अब त मेसीका महाकाली चाहिँ अब एकदम चाहिँ 25-25 मिटर त्यो त बनाउनै पर्यो नि।
मेची महाकाली नि 25-25 हुँदैछ,
सडक त अब यत्रो चाहिँ अब अब अगाडि बढिसक्यो,
यो सुरुवात भइसक्यो यो कामको हजुर। अरे बाफरे, जहाँ पनि खुसी। अनि हजुर यो फर्पिङवाला रोड कहिले बन्छ हजुर? धेरै हिँड्छु खालि, कहिले बन्छ यो?
अब प्रक्रिया अगाडि बढाएको छ, टेन्डर भइसकेको छ होइन।
बन्दैछ हजुर।
अब बनाउनेले बनाइरहेको छ, तपाईँ देखिरहनु होला बाटोमा ढुङ्गा सुङ्गा उगारे अगाडि।
बस बस, तर बडा ढिलो हजुर। अलि नेपालमा विकास ढिलो हुन्छ हजुर, चाँडो चाँडो भएन जनताहरूले तुरुन्त त्यसको सेवा लिन पाउँछ हजुर।
अब त्यो त तपाईँको के छ भने मेरो
6 किलोमिटर 8 किलोमिटरलाई 4 वर्ष 5 वर्ष लगाइदिन्छ हजुर।
त्यो त तपाईँले भनेको अहिले असजिलो चाहिँ यही विभिन्न कारणले काहीँ अब ढुङ्गाको चाहिँ यो के अरे अब यो हाम्रो त छ नि त दुनियाँले चाहिँ यहाँ प्रकृतिको कुरा हामीले चाहिँ के छ भने यो वनसँग जोडिएको चाहिँ के अरे अब पर्यावरण, वातावरण, जलवायु परिवर्तन भन्छन्, सबै नेपालले जोगाइदिन पर्ने।
हजुर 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 हजुर
अनि यहाँ ढुङ्गा चाहिँ के अरे चाहिँ निर्माण गर्न ढुङ्गा भने बेला पाउँदैन भनिरहेछन्।
हजुर हजुर
बालुवा चाहिँ निकाल्न गयो फेरि त्यहाँ पनि चाहिँ के छ भने यो अहिले चाहिँ वातावरण चाहिँ के अरे दृष्टिकोणले कहाँ निकाल्न मिल्ने नमिल्ने यो विभिन्न अप्ठ्यारो ढुङ्गा गिटी बालुवा चाहिँ त्यो व्यवस्थापन गर्न हामीले नै अलिकति चाँडै त्यसलाई चाहिँ बनाउन पर्ने, राज्यले चाहिँ सजिलो यदि अब बजेट रकम व्यवस्थापन गर्ने तर चाहिँ आवश्यक कच्चा पदार्थको लागि अनुकूल वातावरण नबनाइदिएको कारणले पनि अहिले धेरै विकास निर्माण असजिलो परेको छ।
हजुर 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 अच्छा
त्यसकारण तत्काल विकास निर्माणमा अवरोध नहुने गरी किटी बालुवा होइन तपाईँको ढुङ्गाको लागि वातावरण मन्त्रालय, वन मन्त्रालय, उद्योग मन्त्रालयले एउटा समन्वय गरेर तत्काल हामीले निकास दिनुपर्छ अहिले चाहिँ सरकारले, नत्र भने विकास चाहिँ तपाईँको बजेट पनि खर्च हुँदैन, सधैँभरि विकास बजेट चाहिँ तपाईँको बच्छ, अनि कन्ट्र्याक्टरले काम कसरी गर्छ?
हजुर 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 हजुर
त्यस कारणले उसले पनि बहानाबाजी पाउँछ, अनि एउटा निर्माण व्यवसायलाई अप्ठ्यारो पर्छ।
बस
अनिखेर सरकारले वातावरण बनाइदिनु पर्यो, बनाएन भने निर्माण व्यवसायलाई कानुन बमोजिम फेरि अगाडि बढाउन सकिन्छ।
हामी जोगिन्दर एउटा सानो ब्रेक लिन्छ हजुर।
अरे हट, जोगिंदर बोले प्रणाम जी।
व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु हजुर।
ल
मन्त्रीज्यूहरूले धेरै सरकारहरूले खालि कागजमा मात्रै काम गरेको छ, अब चाहिँ विकास हुन्छ कि भनेर अहिले यो तोडफोड आदि इत्यादि देख्दा मनमा खुसी गर्व पनि लाग्छ। चाँडोभन्दा चाँडो देशले निकास पनि पाओस्, देशले विकास पनि पाओस्। हामी एउटा मन्त्रीज्यूलाई, नेपाल सरकारका एउटा माननीय मन्त्रीज्यूलाई हामी एउटा जनताको तर्फबाट एउटा अनुरोध गर्न चाहन्छु। र अब अन्तिम, अब हामी कार्यक्रमको अन्तिम चरणमा आएको छु। तपाईँ युवा नेता हुनुहुन्छ, तपाईँले आशा लाग्दो दुई तिनजना युवा नेताको नाम लिनु पर्ने कसको नाम लिन सक्नुहुन्छ?
हजुर हजुर।
आशा लाग्दा केही युवा नेताहरू जो को नाम लिनु पर्दा कसको नाम लिनुहुन्छ हजुर?
अब हेर्नुहोस्, अब अहिले नै अब आशा लाग्दा नेताहरू त छन् होइन।
हजुर
अब अहिले नै अहिले यो सङ्क्रमण अवस्थामा आशा लाग्दो नेताहरूले त्यो किसिमको चाहिँ के छ भने वातावरण बनाउँदै अगाडि बढ्दै र एउटा चाहिँ भोलि संविधान कार्यान्वयनको दिशामा जाँदा स्थानीय तहदेखि प्रदेश प्रदेशदेखि केन्द्रको निर्वाचन हुनेसम्म त्यो बेलासम्म गरेको भूमिकाको आधारमा अब अहिले धेरै नेताहरू आशा लाग्दा छन् होइन।
हजुर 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 जरुर छैन
अहिले मैले तपाईँको यो पान पसलमा यो भनेर कसैलाई सबै सबै आशा लाग्दो छन् होइन।
बास एउटा भने अर्को रिसाइदिनु होला फेरि।
त्यसमा त्यो पनि त्यो होइन रिसाउने कुराहरू छ। त्यस कारण मैले अब सबै आशा लाग्दा छन् होइन।
हजुर
अब आशा लाग्दो भन्ने कुरा चाहिँ आशालाई भरोसामा, जनताको भरोसामा परिणत गर्न गरेको क्रियाकलापले देखिन्छ। अहिले यो ऊ भनेर व्यक्तिको नाम नलिउँ।
बस धन्यवाद हजुर। एउटा फोन आएछ, पहिला फोन उठाउँछु हजुर। हेलो जी जी, कहाँ से कौन बोले हजुर? जी अच्छा, 12 कौन जगह से? सफाई से कौन कैसे? अच्छा राजकिशोर जी, हाँ प्रणाम जी। हजुर प्रणाम, के है हालचाल? ऊख उख सब कटा गेलै? हाँ हमरो पान पसल के सब ठीक है। इस साल उतना जाड़, हाँ जाड़ तो न हो गेल। हाँ जी बस हमारे पान पसल में आई भगवान की कृपा से हमारे पान पसल में मंत्री जी आए हैं, इंद्र बनिया मंत्री जी, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मंत्री जी, राजमंत्री जी जी। हजुरलाई जय नेपाल रे हजुर।
ए ल मेरो पनि जय नेपाल भन्दिनँ।
सफाइबाट एकजना राजकिशोरजीले हाँ मन्त्रीजीको आहाँके जय नेपाल कैसी? कुछ बात है तो कहू, हम मंत्री जी से कह दे, कुछ बात है तो कहू जी। अच्छा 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 प्रणाम जी, हाँ मंत्री जी कहै बस बस प्रणाम जी, प्रणाम प्रणाम, नमस्कार नमस्कार। हजुर हजुरलाई चिनेको मान्छेहरू रहेछ। आज संजोगले मैले फोन गरेको मन्त्रीज्यू नै आएको बेला परेछ। उहाँले एउटा के रिक्वेस्ट गर्नु भने मन्त्रीजीले बडा राम्रो गीत गाउनु चाहिँ एउटा गीत चाहिँ गाउनु लगाउनुहोस् जोगिन्दरजी भन्नुभयो हजुर।
बारे बा कहाँ आउँछ, मलाई आउँदैन,
लु हरम राजकिशोरजीले भन्नुभयो एउटा गीत गाइदिनुहोस् हजुर।
मलाई त्यस्तो गीतै।
फिल्म उल्म हेर्नु भएको छ कि छैन? फिल्म तपाईँले कतिको फिल्म हेर्नुहुन्छ? फिल्म कतिको हेर्नुहुन्छ?
फिल्म त अलिअलि अब हेरिन्छ कहिलेकाहीँ, अब त्यत्तिको चाहिँ खासै हेर्दिनँ
हिन्दी फिल्म बढी हेर्नुहुन्छ कि नेपाली?
म त। अब नेपाली हिन्दी अब चाहिँ
तपाईँको मन पनि कुनै नायिका को हुनुहुन्छ? नायिका कोही छ कि छैन तपाईँको मन पर्ने नायिका, नायक?
छैन त्यस्तो, मलाई त आफ्नै श्रीमती मनपर्छ।
तर तपाईँ पनि यसो हेर्दाखेरि यति ह्यान्डसम हुनुहुन्छ, अभिनेता नभएर किन नेता बन्नुभयो हजुर? हाइट साइट पुरा नायक बन्ने टाइपको बडी उडी सब यो ज्ञान सबै चाहिँ नायक बन्ने खालको छ हजुर, राजनीतिक नायक हजुर।
हजुर, राजनीतिक नायक हो नि त, कोही फिल्मको नायक, कोही अब चाहिँ के अरे चाहिँ कलाकार, पानको नायक तपाईँ, पानको नायक होइन, त्यस्तै हो।
कोही फिल्मको नायक, कलाकारको पानको नायक हजुर, पानको नायक हजुर हजुर। तपाईँले पहिला हेरेको कुनै एउटा फिल्म कुन चाहिँ फिल्म हो तपाईँलाई याद छ हजुर? कुनै फिल्म याद छ हजुर?
मैले अब पहिला हेरेको चाहिँ यो के अरे माइती घर होइन, त्यो
माइती घर हेर्नुभयो। अच्छा, तपाईँको मन मस्तिष्कबाट एउटा कलाकारको नाम लिनु कसको नाम लिनुहुन्छ?
हजुर।
मन मस्तिष्कबाट मनपर्ने कलाकारको नाम लिनु भने कसको नाम लिनुहुन्छ?
अब सबै कलाकारहरू तपाईँको राम्रै छन्। अब चाहिँ अब भनौँ न, अब चाहिँ के अरे अब अहिले नेपाली कलाकारहरूमध्ये अब अभिनय गर्नेमा अब राजेश हमालको पनि राम्रै छ, अब भुवन केसी पनि राम्रै छन्, अहिले नयाँ आएकोहरूको पनि राम्रै छ।
हजुर हजुर।
सबै अब बिस्तारो बिस्तारो अब अलिकति चाहिँ अब नेपाली कलाकारहरूको राम्रो चाहिँ हुँदै गएको छ, राम्रो अहिले अभिनय अगाडि बढ्दो छ।
देश विदेशमा ख्याति हुँदै गएछ, विदेश विदेशमा पनि फिल्महरू चल्न थालेको छ। हजुरको बिहा चाहिँ माघी बिहा भएछ कि भागी बिहा? लभ म्यारिज गर्नुभएछ कि माग्नु भएछ?
मेरो होइन, माघी बिहा नै हो।
माघी बिहा गर्नुभएछ। हजुरको पालोमा यो लभ म्यारिज पनि चल्दैन नि हजुर।
त गरिरहेको थिएन, गर्नेले गरिरहेछन्, तर गर्नेले त्यो बेला पनि धेरै अगाडि पनि गरेका छन्, हाम्रो पालामा पनि धेरै साथीभाइले गरेका छन् होइन, तर मेरो चाहिँ माघी नै हो।
गर्नुभयो। माता पिता गएर भाउजूलाई मागेर, ससुराली कहाँ छ हजुरको?
एकदम एकदम। यहीँ कुपन्डोल।
ए कुपन्डोल हजुर।
कुपन्डोल।
अरे बाप रे बाप, तपाईँ त हात बडा राम्रो त्यसमा भाउ छ। अब हजुर मैले हामीले जान्नु हजुरको बालबच्चा चाहिँ हजुर
मेरो एउटा छोरा एउटा छोरी।
जिन्दगीमा सबसे निमन खोए ती दुगो बेटा दुगो बेटी भन्ने एउटा उखान छ तपाईँको, बडा राम्रो, खुसी लाग्यो दाजु। अब जाने बेलामा एउटा झप चाहिँ प्रश्न तप चाहिँ उत्तर, हजुरलाई मनपर्ने नेता कि अभिनेता?
होइन, मनपर्ने त नेतै हो।
नेतै हो। अच्छा, हजुरलाई मनपर्ने राम्रो मान्छे कि ठुलो मान्छे? राम्रो मान्छे कि ठुलो मान्छे?
राम्रो मान्छे।
राम्रो मान्छे। हजुरलाई कान्तिपुर मनपर्छ कि मकवानपुर मनपर्छ?
मलाई त मकवानपुरै मनपर्छ।
जहाँ जन्मिनु भयो, जहाँबाट राजनीति गर्नुभएछ, जहाँ जनताको सेवा गर्नुभएछ। हुन त अब मन्त्रीजी भएपछि तपाईँले मकवानपुरको मात्रै सेवा गर्नु पाउनु भएन, मेची महाकालीको सेवा गर्नुभयो।
होइन, ठाउँ चोइस गर्दा म त्यो छान्नु पर्दा मकवानपुर मनपर्छ, तर नेपालै मनपर्छ मलाई।
हजुर, नेपाल मनपर्छ, बस स्वर्गवास। तपाईँलाई दुईजना नेतामध्ये कोन कोन नेता मनपर्छ हजुर? पूर्णबहादुर खड्का या खोमबहादुर खड्का?
म त दुवै आदरणीय दाइ हो, दुवै मनपर्छ, दुवै मेरो प्रति मेरो श्रद्धा छ।
दुईटैपट्टि श्रद्धा छ हजुर। अच्छा भन्नुहोस्, अब हजुरलाई बैलगाडी मनपर्छ कि पजेरो गाडी मनपर्छ?
अब तराईमा बैलगाडीको नि काम हुन्छ होइन, त्यो पनि मनपर्छ।
काम हुन्छ हजुर। हजुर
अब हाम्रो देशको अवस्थालाई हेर्दाखेरि बैलगाडी नै राम्रो छ नि, पजेरो गाडी त अब सुविधाको लागि आवश्यकताको सिद्धान्तमा त्यो पनि चाहिएला, चाहिन्छ होइन होइन अहिलेको चाहिँ अब विज्ञान प्रविधिको उसमा।
बस हजुर चाहिन्छ हजुर।
तर हाम्रो गाउँघरमा तराईमा तपाईँहरूका त बैलगाडीकै धेरै आवश्यकता हुन्छ।
र अब अन्तिममा भन्नुहोस्, हजुरलाई मनपर्छ दल मनपर्छ कि मादल मनपर्छ?
लोकतन्त्रमा दलै राम्रो हो नि, दल हुनु पर्यो नि।
दलै हुन्छ हजुर। हजुर, सङ्गीतको लागि राम्रो छ भने बज्यो भने त्यो मादल पनि बहुत बहुत राम्रो हो।
अब मादल सङ्गीतको लागि पनि राम्रो छ, राम्रो।
बस धन्यवाद हजुर, आज हाम्रो पान पसलमा आइदिनु भयो। अब अन्तिममा भन्नुहोस्, हाम्रो पान पसल मार्फत सबै मान्छेको विभिन्न कमी कमजोरी हुन्छन् होइन? जस्तै मेरो पनि एउटा कमजोरी छ, म ढिलो उठ्छु, समयमा जान सकिनँ। हजुरको हाम्रो कार्यक्रम मार्फत भन्नु तपाईँको सबैभन्दा ठुलो कमजोरी के जस्तो लाग्छ त्यो सुनाइदिनुहोस्। तपाईँ ढिलो उठ्नुहुन्छ कि समयमा पुग्नुहुन्न कि?
मेरो कमी कमजोरी भनेको म कसैलाई पनि सकेसम्म नाइ भन्न सक्दिनँ कि, धेरै जसो कसैलाई कुनै अब चाहिँ के छ भने कुनै कुरा मसँग भन्न आएको छ भने त्यसलाई चाहिँ चाँडै म चाहिँ यो चाहिँ हुँदैन भन्न सक्दिनँ।
अच्छा, सबैलाई हुन्छ भन्नुहुन्छ हजुर।
जतिले आशा लिएर आएको मान्छेलाई सकेसम्म गरिदिन पाए हुन्थ्यो जस्तो लाग्छ कि।
अच्छा अच्छा,
त्यस कारणले केही म कहाँ आशा लिएर
केही आशा पुरा पनि हुन्छन्, केही निराशा पनि हुन्छन्।
सकेसम्म अब त्यो यो कुरै बेठिक छ भने त अब त्यही अनुसार भन्छु, तर म सकेसम्म मान्छेलाई चाहिँ नाइ नभनेर कमसेकम उसको चाहिँ काम गरिदिएर पठाइदिनु पाए हुन्थ्यो जस्तो लाग्छ।
अच्छा, आज 20 गते, भोलि 21 गते, भोलि तपाईँहरूको एउटा सांस्कृतिक कर्मीहरूको पनि कार्यक्रम रहेछ यो काठमाडौँतिर अधिवेशन उद्वेशन, त्यसमा आउनुहुन्छ हजुर? हामी पनि पान बेच्न जाँदैछु हजुर।
किन नआउनु? अब हाम्रो चाहिँ के अरे सांस्कृतिक, अब म त अब कलाकारहरूको अधिवेशन एकदम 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 एकदम।
यो कलाकारहरूको एउटा अधिवेशन छ अरे हजुर, त्यहाँ सुनेछु हजुर।
अब म त फेरि चाहिँ संस्कृति चाहिँ कलासँगै जोडिएको भयो, त्यस कारण चाहिँ अब मेरो चाहिँ पार्टीको त्यो एउटा चाहिँ शुभेच्छिक संस्था होइन, शुभेच्छिक संस्था यो काङ्ग्रेसप्रतिको आस्था विश्वास राखेको यो सांस्कृतिक सङ्घको चाहिँ केन्द्रीय महाधिवेशन एउटा उत्सव हो।
फेरि त्यही मन्त्रालय अन्तर्गतको मन्त्री हुनुहुन्छ हजुर। हजुर हजुर हजुर,
त्यो उत्सवमा देशैभरिका हाम्रो प्रति हामीप्रति आस्था विश्वास राख्ने देशैभरिबाट आउँछन् होइन, कला संस्कृतिका आफ्ना किसिमका वेशभूषासहित होइन, अनि उहाँहरूको कार्यक्रममा त हुनै पर्यो नि।
प्रतिनिधिहरू आउँदैछन् हजुर। हजुर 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 हजुर। यो तर यो कार्यक्रम हेटौँडामा हुने कुरो त किन हजुर त्यही लफडाबाजीले त्यही बाटो विस्तारले हजुर।
हो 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 जोगेन्द्र, हो जोगेन्द्रजी, एकदम जोगेन्द्रजी, मलाई चाहिँ एकदम चाहिँ के छ भने त यो कार्यक्रम त्यहाँ हुन नपाउँदा, हुन नसक्दा मलाई शेरबहादुर दाई लगायत यो कलाकार सबै हेटौँडामा लगेर एउटा हेटौँडामा उत्सव जस्तै यो होइन, यो एउटा संस्कृति एउटा चाहिँ हाम्रो यो कलाकारहरूको एउटा कार्यक्रम गरेर एउटा हेटौँडा चाहिँ कलाकारको महोत्सव जस्तो चाहिँ कमसेकम यो महाधिवेशनले पनि एउटा झल्किन्छ, त्यो गर्न पाए।
हजुर, हेटौँडालाई कलाकारमय बनाउन खोज्नु भएको थियो
त्यस कारण तपाईँको अध्यक्ष, हाम्रो अध्यक्ष चाहिँ तीर्थ थापालाई मैले भनेको थिएँ, अनुरोधै मैले गरेर उहाँले तोक्नु पनि भयो, तर मलाई आज चाहिँ एकदम चाहिँ आफैलाई असजिलो लाग्यो कि अन्तिम आवरमा चाहिँ एकदम हेटौँडा तातेर एकदम चाहिँ भत्किने क्रमले त्यहाँ असजिलो र पीडा भएको बेलामा, एउटा आन्दोलित भएको बेलामा त्यो कार्यक्रम गर्दाखेरि त्यसले चाहिँ खुसी, एउटा खुसीको कार्यक्रम गरेको ठाउँमा पीडा भएको ठाउँमा गर्दाखेरि त्यसले राम्रो हुँदैन कि जस्तो लागेर मैले आग्रह गरेर उहाँलाई रोक्न लगाएँ।
हजुर। हजुर हजुर बस स्थानीय मान्छेहरू आन्दोलित भएको बेलामा बस
तर म क्षमा प्रार्थी छु, किनभने समय अवस्था त्यस्तै पर्यो। तर कुनै बेलामा फेरि एउटा कुनै ठुलो कार्यक्रम गर्न यो कार्यक्रम सिद्धिएपछि, यो 21 गतेको भोलिको कार्यक्रम होइन सिद्धिएपछि म उहाँलाई विशेष एउटा चाहिँ बरु सम्मान गर्ने, त्यो कार्य समितिलाई एउटा चाहिँ केन्द्रीय बैठकै बरु मकवानपुरमा गर्ने गरी एउटा चाहिँ गर्न आग्रह गर्छु म।
बस बस हजुर, धन्यवाद हजुर। अच्छा मन्त्रीज्यू, आज हाम्रो पान पसलमा एउटा आफ्नो व्यस्त समयको बावजुद पनि जोगिन्दरको पान पसलमा आएर यो जोगिन्दरले यिनै हातले बनाएको पान खानुभयो। म धेरै धेरै हजुरलाई धन्यवाद दिन चाहन्छु। र हजुरको यो मन्त्रालयको कार्यकाल, हजुरलाई जुन नेपाल सरकारले ठुलो जिम्मेवारी दिएको छ, हजुरको कार्यकालमा त्यो मन्त्रालयले एउटा कोसे ढुङ्गा इन्द्र बानिया मन्त्रीज्यू आएर यो काम गर्नुभयो भनेर एउटा जनमानसमा राम्रो छाप छोडियोस्, म हजुरलाई शुभकामना दिन चाहन्छु। र म मकवानपुर धेरैचोटि जानी आउने गरेको छु। एउटा बच्चाले पनि एउटा वृद्धले पनि इन्द्र बानिया भन्नुहुन्छ होइन, त्यति श्रद्धा कमाउनु भएको छ, धेरैको काम गरिदिनु भएको छ। सधैँ मन मस्ती, सधैँ जन जनमा चाहिँ सेवा गरेर हजुरको जिन्दगी बितोस्, हामी त्यही शुभकामना बजरङबलीसँग भन्न चाहन्छु। हजुर
धन्यवाद चाहिँ के अरे जोगिन्दर भाइ। अब तपाईँको यो पान दोकानको कार्यक्रम म धेरै हेरिरहन्थेँ होइन, आज तपाईँकै पान दोकानमा आएर तपाईँसँग यो प्रत्यक्ष कुरा गरेर पान खाएर तपाईँले यो चलाएको प्रोग्राम चाहिँ म हेर्थेँ, राम्रो लाग्थ्यो।
हजुर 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 हजुर,
आज म मन्त्री भएर तपाईँ कहाँ आएर तपाईँको यो पान दोकानको कार्यक्रममा सहभागी हुन पाउँदा मलाई पनि एकदम खुसी महसुस भएको छ र मलाई रमाइलो लागेको छ तपाईँको यो प्रस्तुति, यो कार्यक्रम। त्यस कारण तपाईँको यो टिभी मार्फत कि जोगेन्द्रजीको यो चाहिँ व्यक्तिगत जीवन र आफ्नो चाहिँ यो चाहिँ पानको चाहिँ व्यापार फैलियोस्, फस्टाओस्।
पान पसल फैलियोस्। धन्यवाद हजुर, धन्यवाद, नमस्कार हजुर, नमस्कार, जय नेपाल हजुर।
ल नमस्कार, नमस्कार, जय नेपाल, जय नेपाल।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।